कन्या राशि भएका आमा दिदी बहिनीहरूको रूप रङ शील स्वभाव आनी बानी एक एक कुरा दुधको दुध पानीको पानी बनाउन गइरहेको छु। आमा दिदी बहिनीहरू राम्रो नराम्रो सबै कुरा भनिदिन्छु, नरिसाइदिनु होला। र मेष वृष मिथुन कर्कट सिंह राशिका दिदी बहिनीहरूको भिडियो एक एक आनी बानी भित्र ल्याइदिएको छु, गएर हेर्न सक्नुहुन्छ। कन्या राशि यसको मालिक ग्रह बुध। बुध चाहिँ राजकुमार राजकुमारी जस्तो स्वभाव भएको हुन्छ अनि यो पृथ्वी तत्त्व भएको कारणले धैर्यता यिनीहरूमा अत्यधिक हुन्छ। त्यसैगरी कन्या राशि भएका महिला दिदी बहिनीहरूमा एउटा सबभन्दा राम्रो गुण के हुन्छ भने छोरा मान्छेलाई बुझ्ने क्षमता अत्यधिक हुन्छ। जस्तो सुकै सोच विचार लिएर पनि कुनै पुरुष कन्या राशिसँग बोल्छन् भनेदेखि कन्या राशिले यिनीहरूले के चाहन्छन् भन्ने कुरा अगाडि नै थाहा पाइसकेका हुन्छन्। त्यस्तो गुण भगवानले नै दिएर पठाएको हुन्छ। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ, यदि कन्या राशिसँग विवाह गर्दै हुनुहुन्छ भनेदेखि हजुरले घरमा ल्याएर कस्तो माहौल दिनुहुन्छ? हुन त छोरी मान्छेमा जहाँ गयो जस्तो भयो त्यस्तै गरी ढल्ने गुण हुन्छ, तर यी कन्या राशिमा भने विशेष गुण हुन्छ। त्यसले गर्दाखेरि बेलैदेखि यी महिला दिदीहरूलाई तपाईँले पाउनु भएको छ भनेदेखि हजुरहरूले चाहिँ यिनीहरूलाई राम्रोसँगले शिक्षा दीक्षा दिएर अगाडि बढाउनु भयो भने एकदमै हेल्प गर्ने, घमण्ड त्यति नगर्ने, काम गर्न एकदमै सिपालु, कुनै पनि कार्यलाई एकदमै दक्षतापूर्वक गर्ने यिनीहरूको बानी र सम्मान गर्ने, बोलीका पक्का, बोल्न अत्यन्तै जानेका र बाणी अति मिठो हुन्छ। कन्या राशि भएका दिदीबहिनीहरूमा धैर्यता पनि हुन्छ, तर अत्यधिक धैर्यता भएर गुम्सिएर बस्न पनि यिनीहरू सक्दैनन्। त्यसले गर्दाखेरि आफ्नो केही घर परिवारमा नराम्रो भइसकेको छ भने खुलेर विरोध गर्ने यिनीहरूमा शक्ति पनि हुन्छ। कन्या राशि भएका दिदीबहिनीहरू छोरा मान्छेलाई अत्यन्तै राम्रोसँगले बुझ्ने, इन्टेलिजेन्ट स्वभावका, पढाइमा पनि अब्बल, लेख्न पढ्न यिनीहरूलाई एकदमै मनपर्छ। यिनीहरू आफ्नो संस्कारले लोभ्याउने हुन्छन्। आफ्नो संस्कारले, बोलीले, व्यवहारले मान्छेलाई लोभ्याउँछन्। कसैको रूपले लोभ्याउँछ, कसैको आँखाले लोभ्याउँछ भने यिनीहरूको संस्कारले मान्छेलाई लोभ्याएको हुन्छ। आहा, कति राम्रो संस्कार! कुनै नराम्रो संस्कारले भरिएको घरमा जन्मे पनि यिनी हिलोमा जन्मिएको कमल जस्तै हुन्छन्। यिनीहरू जन्मिन्छन्, जहाँ जस्तो ठाउँमा जन्मे पनि आफ्नो घर परिवारमा यति राम्रो संस्कार छर्छन् कि सबैले वाह वाह भनेका हुन्छन् यिनीहरूलाई। कन्या राशि भएका महिला दिदी बहिनीहरू रहस्यमय पनि हुनुहुन्छ हजुरहरू, किनभनेदेखि हजुरहरू धेरैजसो अर्काको कुरा स्पष्टसँग बुझ्न जान्ने, अर्काको कुराहरू लिन जान्ने, अरूले के सोच्दैछ भनेर छर्लङ्ग भएपछि बल्ल आफू के हो भनेर देखाउनुहुन्छ। नभएदेखि झट्टै आफ्नो कुराहरू भटर भटर बोलेर आफ्नो बानी व्यवहारहरू देखाइहाल्ने बानी हजुरहरूको रहँदैन। यो चाहिँ एउटा छोरी मान्छेमा हुने अद्भुत क्वालिटी हो। यो चाहिँ मलाई पनि अत्यन्तै मनपर्ने कन्या राशिका महिलामा हुने गुण हो। हरेक कुरा सुन्ने धेरै बेरसम्म अनि बुझ्ने अनि बल्ल निर्णय गर्ने बानी, यो चाहिँ अद्भुत क्वालिटी हो। यो क्वालिटीले गर्दाखेरि हजुरहरूलाई कुनै व्यापार बिजनेस व्यवसाय गर्दाखेरि त्यहाँ पनि धेरै नै राम्रो गराउँछ, किनकि मार्केटलाई बुझ्ने क्षमता दिन्छ। यदि हजुर घरमा गृहिणी हुनुहुन्छ भनेदेखि घरको हरेक कुराहरू बुझेर पत्तो लगाएर व्यवहारलाई एकदमै राम्रोसँगले मेन्टेन गर्ने व्यवहारिक प्रकृति हजुरहरूमा एकदमै बढिरहेको हुन्छ। र अर्को के पनि हुन्छ भने हरियाली कुरा हजुरलाई अत्यधिक मनपर्छ। हरियो परियो खाँदा पनि लकले साथ दिन्छ, किनकि बुध ग्रह एउटा आफैमा हरियो प्रकृतिको ग्रह हो। जति हरियाली हजुरहरूले प्रयोग गर्नुभयो, हरियो कुराहरू पहेँलो कुराहरू हजुरहरूले लगाउनु भयो, खानुभयो भनेदेखि एकदमै राम्रो हुन्छ हजुरहरूलाई। अत्यधिक आकर्षणले युक्त हजुरहरू हुनुहुन्छ र इमोसनल पनि उत्तिकै हुनुहुन्छ, छिट्टै भावनामा पनि बग्नुहुन्छ। त्यसले गर्दाखेरि हजुरहरूले थोरै आफ्नो भावनालाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, अनि मात्रै हजुरहरू अझै स्ट्रङ बन्न सक्नुहुन्छ, अझै राम्रो कुराहरू खुलेर आउँछन्। त्यति धेरै रिस त उठिहाल्दैन हजुरहरूलाई, तर हजुरहरू छिट्टो रिसाउनु पनि हुनुहुन्छ, सानो सानो कुरामा रिसाउनुहुन्छ, धेरै ठुलो चाहना हुँदैन हजुरहरूको। सानो सानो कुरा यदि पुगेन भने चाहिँ चिडचिडापन बढ्दछ, छिटो रिसाउने पनि हुने गर्दछ। तर पनि एकैछिनमा शान्त हुने हजुरहरूको स्वभाव चाहिँ अत्यन्तै राम्रो हो। घमण्ड त्यति साह्रो रहँदैन, हुन त मान्छेमा केही न केही त हुन्छ, तर घमण्ड हजुरहरूमा त्यस्तो धेरै रहँदैन। मान्छेलाई चिन्न सक्ने शक्ति, विशेष गरी हजुरहरूलाई कसैले धोका दिँदैछ भनेदेखि त्यसलाई स्पष्ट रूपमा चिन्न सक्ने शक्ति हजुरहरूमा हुन्छ। हजुरहरूलाई धोका दिनेलाई फेरि फर्किएर कहिल्यै हेर्न पनि मन लाग्दैन।
अनुहारै नहेर्न पाए हुन्थ्यो, कुनै व्यवहार गर्नै नपाए हुन्थ्यो भन्ने इख हजुरहरूमा चाहिँ एकदम रहेको हुन्छ। थोरै साथी बनाए पनि एकदम बुझेर, राम्रोसँगले पर्खेर, जाँचेर, बुझेर, पानी छानेर पिए जस्तै हजुरहरूले चाहिँ मान्छे चिनेर मात्रै मित्रता गर्नुहुन्छ, मान्छे चिनेर मात्रै पार्टनर चुज गर्नुहुन्छ। यो राशिको फल मात्रै म हजुरहरूलाई भन्दैछु। अब कुण्डलीमा विभिन्न कुराहरू भएर यी कुराहरू नमिलेको पनि कहिलेकाहीँ हुनसक्छ, किनभने कन्या राशिको ग्रह मालिक बुध, बुध चाहिँ कस्तो भन्दा न्युट्रल ग्रह हो। जस्तो ग्रहसँग बस्छ त्यस्तै पनि बन्छ। हजुरहरूमा पनि त्यस्तै स्वभाव आएको हुन्छ। जस्तो परिस्थितिमा हजुरहरू भिज्नुभयो तपाईँ त्यस्तै परिस्थितिमा छिट्टै घुलिहाल्नुहुन्छ। यदि कुण्डलीमा ग्रह बुध खराब स्थितिमा छ, राहुसँग बसेको छ, शनिसँग बसेको छ आदि आदि विभिन्न यस्ता नराम्रा सोच विचार थिङ्किङहरू दिने ग्रहहरूसँग बसेको छ भने यी कुराहरूमा कमी पनि हजुरहरूमा आएको हुनसक्छ। त्यसले गर्दाखेरि एउटा मात्रै राशिको फलभन्दा हजुरहरूलाई कति कुरा मिलेको होला म पक्कै कमेन्ट हेर्न आउँछु, पढ्छु र म दङ्ग पनि पर्छु। किनभनेदेखि यति कुराहरू अध्ययन गर्दा डिटेलमा बुझ्दाखेरि हजुरहरूलाई एउटा राशिले पनि कति धेरै कुराहरू ठ्याक्कै मिलाएको हुन्छ र हजुरको मिल्यो कि मिलेन भन्नुहोला, कमेन्ट गर्नुहोला। अगाडिका 5वटा राशिहरू छन् मेषदेखि सिंहसम्मका, त्यो पनि हजुरहरू हेर्नु सक्नुहुन्छ र मलाई सपोर्ट गर्नु छ भनेदेखि हजुरहरूले फलो गर्नुहोला, लाइक गर्नुहोला। टिकटकबाट हेर्दै हुनुहुन्छ भने, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मलाई फलो गर्न सक्नुहुन्छ। अनि यतिन्जेलसम्म हेर्नुभयो भने हजुरहरूले पक्कै मलाई अझै साथ दिनुहुन्छ होला। युट्युबमा डिजिटल पुजारी नाम गरेको आइडी छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर कमेन्टमा राधे राधे लेख्नुहोला अथवा @highlight लेखिदिनु भयो भने मलाई धेरै सपोर्ट हुन्छ है त। राधे राधे। म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई।